आदरणीय दर्शकवृन्द, नेपाल यति बेला चुनावी माहौलमा छ र विभिन्न दलका नेताहरू चुनाव जित्ने र हार्ने क्रममा छन्। तपाईलाई जानकारी नै होला, विशेष गरी यति बेला वाम गठबन्धनको बहुमत आउने पक्का पक्की जस्तै देखिएको छ भने लगभग नेपाली कांग्रेस प्रतिपक्षमा बस्ने देखिएको छ। तर नेपाली कांग्रेसका केही प्रभावशाली नेताहरूले चुनाव जितिरहेका छन् भने अधिकांश प्रभावशाली नेताहरूको अझै पनि रिस्क जोनमा छ। उनीहरूले चुनाव जित्छन् या हार्छन् भन्ने अवस्था छैन। यसैले पनि यति बेला नेपालको चुनाव जुन छ, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन निकै रोचक मोडमा पुगेको छ। तपाईलाई जानकारी गराउँ, केही समय अगाडि मात्र घोषणा भएको छ, कांग्रेसका युवा नेता गगन थापाले काठमाडौँ क्षेत्र नम्बर 4 बाट चुनाव जितेका छन्। उनले आफ्ना प्रतिस्पर्धी राजन भट्टराईलाई 3000 भन्दा बढी मतले पछि पार्दै चुनाव जितेका हुन्। उनले 21,558 मत ल्याएर चुनाव जितिरहँदाखेरि उनका प्रतिस्पर्धी राजन भट्टराईले 18,140 मत पाएका छन्। यस्तै गरी विवेकशील साझा पार्टीकी उम्मेद्वार सुबुना बस्नेतले 3040 मत प्राप्त गरेकी छन्। दर्शकवृन्द, र गगन थापा चुनाव जितिसकेका छन्। यति बेला नेपालमा विशेष गरी एमाले र माओवादी केन्द्रका अधिकांश नेताहरू जो चर्चामा थिए उनीहरूले चुनाव जित्ने सम्भावना देखिएको छ भने नेपाली कांग्रेसका धेरै नेताहरू जो चाहिँ चर्चामा थिए उनीहरूले चुनावमा पराजय बेहोर्ने सम्भावना पनि उत्तिकै देखिएको छ। अहिलेसम्मको जुन तरिकाले अग्रता देखिएको छ त्यसले त्यो कुरा पनि बताउँछ र गगन थापाले चुनाव जितिसकेका छन् र गगन थापाले चुनाव जितेपछि काठमाडौँमा विजय र्याली पनि निकालिएको छ र विजय र्यालीमा हजारौं कार्यकर्ताहरू सहभागी भएका थिए र विशेष गरी गगन थापाले चुनाव जितेपछि हजारौं कार्यकर्ताले खुसी पनि मनाइरहेका छन्। दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईलाई थोरै राजनीतिक कुरा गर्छौं, किनभने हामी जे हिट त्यही फिट भन्ने नारालाई अगाडि लिएर बढेका छौं र गगन थापाले चुनाव जितेपछि काठमाडौँमा उनले विजय र्याली पनि निकालिसकेका छन् र उनले भावी प्रधानमन्त्रीको रूपमा हेरिएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अहंकार नबोक्न आग्रह गरेका छन् र उनले जसरी उनी चुनावी प्रचार क्रममा थिए सो समयमा बम विस्फोट पनि भयो र उनी लगायत उनका केही साथीहरू घाइते भए। ती घाइते साथीहरूलाई भेट्नको लागि उनले केपी शर्मा ओलीलाई आग्रह पनि गरेका छन्। दर्शकवृन्द,
यो बेलामा नेपाली कंग्रेसलाई निर्वाचनको परिणामले प्रतिपक्षको भूमिकामा राखिदिएको छ। त्यो ठाउँबाट राष्ट्रका निम्ति एउटा सांसद भएर जुन भूमिका निर्वाह गर्नुपर्ने हो, मेरो क्षेत्रको मतदाताहरूको जुन अपेक्षा छ त्यो अपेक्षामा एक ठाउँ पनि नचुकिकन त्यसलाई पुरा गर्ने संकल्पका साथ म आफ्नो 5 वर्षको काम गर्छु। मेरो घाइते साथीहरू जो हुनुहुन्छ, म उहाँहरूलाई यो बेलामा तपाईँहरूले जुन साहस देखाउनु भयो, जुन मतदान गर्न आउनुभयो, उहाँलाई सम्झाउँछु। यो बेलामा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली, जो सम्भवतः नेपालको प्रधानमन्त्री हुनुहुन्छ, म उहाँलाई यति मात्र कुरा आग्रह गर्न चाहन्छु, तपाईँले हाम्रो घर क्षेत्रमा भएको बमको घटना पछाडि टेलिभिजनको अन्तर्वार्तामा जुन खालको टिप्पणी गर्नुभएको छ कि यो घटना पनि प्रायोजित हुन सक्छ भन्ने सम्मको त्यो स्तरमा झरेर गर्नुभएको छ, म त्योप्रति एकदम खेद प्रकट गर्छु। मेरो भाइको साथीलाई एकपल्ट भेट्न आउनु होला, हामी कसरी बाँचेका छौँ, घटनास्थलमा आउनु होला। यत्रो हिंसात्मक घटना भएको सन्दर्भमा तपाईँ अब प्रधानमन्त्री चलाउनु पर्ने मान्छेले निर्वाचनको प्रयोजनलाई मात्र हेरेर जसरी टिप्पणी गर्नुभएको छ, मैले थुप्रै तपाईँको पार्टीको साथीहरूले गर्नुभयो भन्ने कुरा मेरो के पनि आपत्ति होइन, तर पार्टीको अध्यक्ष भएको र नेपालको प्रधानमन्त्री हुन्छु भन्ने मान्छेले त्यो घटनाको बारेमा दिनुभएको बारेमा यो क्षणमा म खेद प्रकट गर्छु र यो अहंकार तपाईँको नेपालको प्रधानमन्त्रीको रूपमा नरहोस्, म यो शुभकामना दिन चाहन्छु।
र अर्कोतिर लालबाबु पण्डितले पनि चुनाव जितेका छन्। विशेष गरी सरकारमा रहँदाखेरि पीआर र डिभी लिएका सरकारी कर्मचारीलाई जागिर छाड्नुपर्ने वा डिभी र पीआर छाड्नुपर्ने जुन खालको कानुन उनले पास गराएका थिए त्यसपछि एकाएक चर्चामा रहेका लालबाबु पण्डितले पनि चुनाव जितेका छन् र लालबाबु पण्डितले चुनाव जितिसकेपछि प्रतिक्रिया दिने क्रममा भनेका छन् कि जसरी शेखर कोइरालाले उनलाई म चिन्दिन भनेका थिए त्यति बेला कुरा सम्झँदै लालबाबु पण्डितले अब शेखर कोइरालाको समय लिने र शेखर कोइरालालाई भेट्न जाने साइकल चढेर, त्यो पनि आफू लड्डु बोकेर र साइकल लिएर शेखर कोइरालालाई भेट्नको लागि जाने भनेर प्रतिक्रिया दिएका छन्।
संविधान कार्यान्वयनको खुट्किलोको रूपमा निर्वाचन भएकोले गर्दा अब आर्थिक समृद्धितर्फ चाहिँ मुलुक अगाडि बढ्छ। यो क्षेत्रमा मैले देखेको छु सबैलाई समेटेर चाहिँ विकास निर्माणदेखि लिएर यो क्षेत्रको नेतृत्व म गर्छु। अब यो घोषणा भइसकेपछि मैले उहाँसँग समय माग्छु। उहाँले कोइराला निवासमा भेट्न समय दिनुभयो भने म चाहिँ लड्डु लिएर साइकलमा चढेर हो, त्यस कारणले गर्दा उहाँले समय दिनुभयो भने म जान्छु। म लालबाबु पण्डित त म भनिहाल्छु।
विशेष गरी उनले त्यो प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, लालबाबु पण्डितले शेखर कोइरालालाई चुनावमा हराएका छन् र उनले हराएपछि यति बेला सामाजिक सञ्जालमा उनको विजयमा, उनको जितमा धेरैले खुसी पनि मनाएका छन् र लालबाबु पण्डित जस्ता नेता नेपालको राजनीतिमा आउनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने खालका प्रतिक्रिया पनि दिएका छन्। दर्शकवृन्द, त्यस्तै गरी बहुप्रतीक्षित रूपमा रहेको रविन्द्र मिश्रको जुन चुनावी उम्मेद्वार थियो, विवेकशील साझा पार्टी रविन्द्र मिश्रले चुनाव जितेसँगै नेपालमा राष्ट्रिय दल बन्ने क्रममा थियो। अब विवेकशील साझा पार्टी राष्ट्रिय दल बन्छ या बन्दैन भन्ने पनि प्रश्न उठेको छ भने अर्कोतिर रविन्द्र मिश्रले चुनाव हारेसँगै धेरै खालका प्रतिक्रिया पनि आएका छन्। प्रतिनिधि सभा सदस्यका लागि काठमाडौँ 1मा विवेकशील साझाका उम्मेद्वार रविन्द्र मिश्रले मतदाताहरूलाई धन्यवाद पनि दिएका छन्। उनी नेपाली कांग्रेसका उम्मेद्वार प्रकाशमान सिंहसँग 819 मतले पराजित भएका थिए र उनी पराजित भइसकेपछि धेरैले विभिन्न खालका टिप्पणी गरेका छन् र रविन्द्र मिश्र जस्ता मानिसहरू आउनु पर्थ्यो, चुनाव हारे भन्ने खालका कुराहरू पनि भएका छन् दर्शकवृन्द। र प्रकाशमान सिंहले चुनाव जितेसँगै रविन्द्र मिश्रले उनलाई फोन गरेर बधाई पनि दिएका छन् र उनले आफ्नो पार्टीका मतदाताहरूले भरपर्दो विकल्पका रूपमा आफ्नो पार्टीलाई लिएको भन्दै खुसी पनि व्यक्त गरेका छन्। रविन्द्र मिश्रले फेसबुकमा लेखेका छन्, नेपालको राजनीतिक इतिहासमा यति छोटो समयमा सम्भवतः कुनै पनि पार्टी यसरी राजनीतिमा उदाएको थिएन। अब देशभरि अभिव्यक्ति सद्भावलाई संगठनमा बदलेर अर्को चुनावपछि देशको नेतृत्व गर्न आफूहरूलाई तयार पार्नु हाम्रो चुनौती हो भनेर उनले भनेका छन्। त्यस्तै गरी उनले अझै पनि विश्वास गरेका छन् कि गरेरै छाड्ने हो, परिवर्तन हेरेरै मर्ने हो भन्ने उनको जुन नारा थियो त्यो नारा पनि उनले अगाडि बोकेका छन् र जसरी पनि अर्को चुनावमा आफूहरू अगाडि आउने भनेर रविन्द्र मिश्रले प्रतिक्रिया दिएका छन् दर्शकवृन्द। र नेपालको चुनावी माहौल निकै रोचक बनिरहेको छ। विशेष गरी चितवन क्षेत्र नम्बर 3 मा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले यो रिपोर्ट तयार पारिँदासम्म विक्रम पाण्डे जो राप्रपा प्रजातान्त्रिकका उम्मेद्वार हुन्, जसलाई नेपाली कांग्रेसको पनि समर्थन रहेको छ, उनलाई केही पछि पारेका छन्, 2000 मतभन्दा पछि पारेका छन् उनले। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ, काठमाडौँ 10मा कांग्रेसका राजन केसीले चुनाव जितिसकेको अवस्था छ भने बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठको गोर्खा 2 को चुनावी प्रतिस्पर्धा छ, त्यो पनि निकै रोचक बनेको छ र बाबुराम भट्टराईले नारायण काजी श्रेष्ठलाई करिब 5000 मतले अन्तरले अगाडि बढिसकेको अवस्था छ दर्शकवृन्द। र धेरै ठाउँमा वाम गठबन्धनले चुनाव जितेको छ, धेरै ठाउँमा वाम गठबन्धनका नेताहरूले चुनाव जितिसकेका छन्। त्यसकारणले गर्दा पनि यति बेला नेपालको राजनीतिमा अब वाम गठबन्धनको बहुमत आउने कुरामा त दुई मत रहेन नै र नेपाली कांग्रेसका नेताहरूले अब पार्टी यसरी नचल्ने भनेर प्रतिक्रिया दिइरहेका छन्। गगन थापा आफैले यो एउटा पराजय, एउटा दुर्भाग्य हो र अब पार्टीले नयाँ चिराले अगाडि सोच्नुपर्छ भनेर पनि प्रतिक्रिया दिएका छन् दर्शकवृन्द। यसरी नेपाली राजनीति अहिले आफ्नै तरिकाले रमाइलो रोचक मोडमा अगाडि बढेको छ र सामाजिक सञ्जालमा पनि निरन्तर रूपमा टिप्पणीहरू भइरहेका छन् दर्शकवृन्द। गगन थापाले चुनावी परिणाम कांग्रेसका लागि ठूलो दुर्घटना भएर प्रतिक्रिया दिएका छन् भने कृष्णप्रसाद सिटौलाको पनि 3600 भन्दा बढी मतले पछाडि परिसकेको अवस्था छ भने यसरी नेपाली कांग्रेसका ठूला नेताहरू जसलाई निकै चर्चामा ल्याएको थियो अघिल्लो चुनावले, उनीहरू पछि परेको अवस्था छ भने नेकपा एमाले र माओवादी केन्द्रका नेताहरू जो शीर्ष नेताहरूदेखि लिएर थुप्रै चर्चित नेताहरूले भने चुनाव जितिरहेका छन् र धादिङमा वाम गठबन्धनले क्लिनसिप नै गरेको छ, सबै क्षेत्रमा वाम गठबन्धनले जितिसकेको अवस्था छ दर्शकवृन्द। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ अर्को कुरा, भोजपुर प्रदेश खमा शेरधन राई पनि भारी मत अन्तरले विजयी भएका छन् भने तपाईँलाई अर्को कुरा जानकारी गराउँ, ललितपुर 3 मा माओवादीकी पम्फा भूषाल पनि विजयी भइसकेकी छन् भने सिन्धुपाल्चोक 2 मा राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणालाई पराजित गर्दै शेरबहादुर तामाङ विजयी भइसकेको अवस्था छ दर्शकवृन्द। यसरी नेपालको जुन चुनाव भइरहेको छ, प्रदेश सभा र प्रतिनिधि सभाको चुनावको मतगणना आइने क्रममा नेपाली कांग्रेसलाई भने ठूलो धक्का लागेको छ भने वाम गठबन्धन निकै अगाडि देखिएको छ दर्शकवृन्द। अहिलेसम्मको नतिजा हेर्दाखेरि हामीले तपाईँलाई आज वाम गठबन्धनका उम्मेद्वारहरूको प्रतिक्रिया पनि सुनायौं, त्यस्तै गरी गगन थापाको प्रतिक्रिया, लालबाबु पण्डितको प्रतिक्रिया पनि तपाईँलाई हामीले सुनायौं र नेपालको राजनीतिमा नेपाली कांग्रेसले किन यति मतले हार्यो, किन कांग्रेस यति धेरै पछाडि पर्यो र वाम गठबन्धन किन अगाडि आए, तपाईँलाई के लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। तपाईँको प्रतिक्रियाले पनि धेरै ठूलो अर्थ राख्छ। नेपाली कांग्रेसका ठूला नेताहरूले चुनाव किन हारे, तपाईँले प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको हिट नेपालमा हामी तपाईँलाई विशेष गरी चुनावी माहौलको बारेमा कुराकानी गर्यौं। अन्य रिपोर्टमा पनि हामी तपाईँलाई चुनावी माहौलको अपडेट गराउनेछौँ। अहिले भने हिट नेपालको यो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।
संविधान कार्यान्वयनको खुट्किलोको रूपमा निर्वाचन भएकोले गर्दा अब आर्थिक समृद्धितर्फ चाहिँ मुलुक अगाडि बढ्छ। यो क्षेत्रमा मैले जितेको छु, सबैलाई समेटेर चाहिँ विकास निर्माणदेखि लिएर यो क्षेत्रको नेतृत्व म गर्छु। अब यो घोषणा भइसकेपछि मैले उहाँसँग समय माग्छु। उहाँले कोइराला निवासमा भेट्न समय दिनुभयो भने म चाहिँ लड्डु लिएर साइकलमा चढेर हो, त्यस कारणले गर्दा उहाँले समय दिनुभयो भने म जान्छु। म लालबाबु पण्डित त म भनिहाल्छु।